राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ 84 दिन पोखराको हिरासतमा राखेर चाहिँ यिनीहरूले अनुसन्धान गरेर पनि केही पत्ता नलागेपछि, यथेष्ट प्रमाण नभइसकेपछि कास्की अदालतले धरौटीमा रिहा गरेपछि अहिले काठमाडौँ जिल्ला अदालतबाट दुई तिहाईको दम्म देखाएर फेरि पनि हिरासत, तिहार पनि हिरासतमै बिताउन लगायो र माघे सङ्क्रान्ति पनि फेरि तिमीहरूको प्रपञ्च रचेर हिरासतमै बिताउन लाग्दैछौ नि। ठिक छ, तर अहिलेसम्म रवि लामिछाने करिब 90 दिनको छेउछाउसम्म हिरासतमा बस्दा पनि उनको चेहरा, उनको मुस्कान र उनको हिँडाइमा एक रतिभर कमी कमजोरी आएको छैन। एउटा सच्चा नेपाल आमाको सपुत हो। तर यही बदला एक दिन फर्केर तिमीहरूमाथि लाग्दाखेरि कति दिनसम्म हिरासतमा बस्दाखेरि कट्टुमै पिसाब फेर्दा रहेछौ, त्यो हेर्न बाँकी छ। कुरो बुझ्यौ नि? यत्तिकै यसै गरी हिरासत बस्न सक्दा रहेछौ कि दुई चार दिन हिरासतमा राखेर तिमीहरूलाई छानबिन गर्दाखेरि तिमीहरूको पिसाब खुस्किँदो रहेछ, त्यहीँ फर्किन्छ, एक दिन फर्किन्छ, पक्कै फर्किन्छ। इन्तिजार गरौँ। कुमालेको चक्र हो, गलत नगरेको व्यक्तिलाई यसरी दम्म गर्दैछौ, यो फर्केर तिमीहरूमाथि नि लाग्छ। तर त्यतिखेर हिरासतभित्र कति दिन बस्दाखेरि चाहिँ तिमीहरूको के अरे दिसा पिसाब एकै ठाउँ हुँदो रहेछ, त्यो हेर्न बाँकी छ र त्यो देखिन्छ चाँडै। के गर्ने, यसो भन्न मन थिएन, तर अति र अत्याचार गरिसकेपछि कहिलेकाहीँ नि अति र अत्याचार गरिसकेपछि सहन पनि गाह्रो हुँदो रहेछ क्या। त्यसो हो साथी हो, कमेन्ट गर्नु होला।